शान्ति कसको? बुद्ध कसको? हाम्रो रवि हाम्रो देश, हाम्रो रवि हाम्रो देश।
यो देशको गरिब निमुखा असहाय पीडितहरूको मनको राजा नेपाल प्रेमी रवि लामीछाने जिन्दाबाद, रवि लामीछाने जिन्दाबाद। निर्दोष फसाउन पाइँदैन, निर्दोष फसाउन पाइँदैन।
अहिले 5 बजेसम्ममा हाम्रो चितवनबाट के समाचार आउँछ, हाम्रो रवि लामीछाने सरलाई न्याय मिल्छ, सत्यको जित हुन्छ भने हामी यो सभा यहीँबाट विजय जुलुसमा परिवर्तन गरेर र्याली गर्नेछौँ। अगर रवि लामीछाने सरलाई अहिले 5 बजेपछि त्यहाँको अदालतले, त्यहाँको न्यायाधीशले रिहा गर्दैन भने फेरि पनि यहाँ आन्दोलन चर्किन्छ, लाखौँ आउँछ, लाखौँ। जति पनि पुलिस प्रशासन हुनुहुन्छ, ठिक छ, तपाईँहरू अब आफ्नो ठाउँमा हुनुहुन्छ, केही छैन। अबको आज रवि लामीछाने सरलाई छोड्दैन भने अहिले यति मात्रै नसम्झिनु होला, लाखौँ जनसागर ओर्लिन्छ नेपालभरि। तपाईँहरू सोच्नुहोस्, इतिहासमा पहिलो पटक एउटा पत्रकारको लागि किन यहाँ जनसागर ओर्लिएको होला? किन भन्दाखेरि महान पत्रकार रवि लामीछाने सरले अहिलेसम्म गर्नुभएको भ्रष्टाचार विरुद्धको आवाज उहाँले पर्दाफास गर्नुभएको छ। सयौँ चेलीबेटीहरू, दाजुभाइहरू प्रवासमा फसिँदाखेरि उहाँले उद्धार गर्नुभएको छ। एउटा गरिब दुखियारीहरूको स्वतन्त्र आवाज भएर उहाँले कार्यक्रम मार्फतबाट बोल्नु भएको छ। र धेरै पहिला प्रचण्डज्यूलाई पनि 17,000 मान्छे मर्दाखेरि, अर्काको छोराछोरी मर्दाखेरि तपाईँको आँखामा आँसु नआउने, आफ्नो छोरा प्रवास मर्दाखेरि आँसु आउने भन्दाखेरि त्यहाँदेखि माओवादीका झोलेहरू हाम्रो रवि दाईको पछाडि परेको थिए। र आज त्यो चितवनमा हाम्रो शालिग्राम बुढासेनीजीको हत्या हुनु र उहाँलाई त्यहाँ लगिनु यो सबै षड्यन्त्र होइन। जनतालाई भेडा नसोच्नुहोस्, दुई तिहाईको सरकार, जनताहरू पनि सबै कुरा बुझ्ने भएको छ। अब सडकमा आछ, सडक तताउने भएको छ। हामी ढुङ्गा मुढा लाठीसँग डराउने जनता होइन, गोर्खाली हो, गोर्खाली। अहिले पनि समय छ, म नम्र भएर प्रचण्डज्यूलाई अहिले पनि म भन्छु, तपाईँहरू अगर सरकार झर्न, तपाईँहरूको सरकार बचाउन चाहनुहुन्छ भने म दुई हात जोडेर बिन्ती गर्छु प्रचण्डज्यू, कृपया तपाईँहरूले आज सत्यलाई साथ दिनुपर्छ र रवि लामीछाने सरलाई कृपया छोडिदिनु होला। आज हामी नरम हुन्छौँ र अनुरोध गर्छौँ सबै सरकारी निकायका न्यायाधीशहरू, जति पनि कर्मचारी हुनुहुन्छ, नेताजी हुनुहुन्छ, मन्त्रीजी हुनुहुन्छ, हामी एउटा निर्दोष जनता हो, काम गरेर खान्छौँ, सुख दुःख बसेका छौँ। तपाईँहरूको हामीले दुःख गरेरै भए पनि, मरेरै भए पनि हामीले कर बुझाएकै छौँ, तपाईँहरूको तलब दिएकै छौँ। र आज हामीलाई नै तपाईँले मार्ने काम गर्नुहुन्छ भने यो तपाईँको भुल हो, भुल। र अन्तिममा म तपाईँहरूलाई उपस्थित सबैजनालाई विशेष धन्यवाद दिन चाहन्छु, आइदिनु भयो र धेरै अझै आउनु हुँदैछ। 5 बजेसम्म हामी यहाँ रुङ्नेछौँ, त्यहाँको अपडेटसँग हामी चल्नेछौँ। यहाँ हामी अहिले काठमाडौँमा होइन, चितवनमा छौँ, चितवनमा भनेर बुझ्नु होला। यसलाई नै हामी चितवन बनाउँछौँ एकछिनमा। रवि लामीछाने सरलाई अगर रिहा गर्दैन भने ओइ प्रचण्ड, केपी ओली समाजो, उहाँलाई रिहा हुँदैन भने यो दुई तिहाईको सरकार झर्छ, अब झर्छ।
उहाँले एउटा अर्को अभियानलाई पनि धेरै सघाउनु भएको छ र यो अभियानमा पनि निरन्तर शुक्रबारदेखि दह्रोसँग लागिराख्नु भएको छ। उहाँलाई धन्यवाद दिँदै अबको अर्को वक्ताको रूपमा अग्रज व्यक्तित्व तथा प्रभावशाली युवा नेता, राष्ट्रवादी योद्धा, समाजसेवी, मेरो प्रिय मित्र, मेरो भाइ रविन्द्र देउवाजीलाई म आफ्नो सान्दर्भिक भनाइ राखिदिनु म हार्दिक अनुरोध गर्दछु। ताली बजाएर स्वागत गर्नुभयो। निडर, अटल।
नेतृत्व नगेन्द्र देउजा।
अर्जुनको एउटा अर्जुन भूमिका निभाएर तपाईँको आत्मरक्षा र आत्मको साथ म लडिरहनेछु भनेर म प्रतिज्ञा गर्न चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हेर्नुहोस्, हिजोको दिनमा पुरासैनीजीलाई, स्वर्गीय पुरासैनीजी कसरी मारियो र कसरी मरियो भन्ने कुरा तपाईँहरूलाई सर्वविदितै छ। पुरासैनीजीलाई मारेको बाध्यताको निमित्त हुन सक्छ, म हुन सक्छ मात्रै भन्दैछु कि पुरासैनीलाई प्रचण्डका, स्वर्गीय प्रचण्डका छोरा जुन दुबईमा 21 अर्ब पैसा थियो, त्यो पैसाको जुन विस्तृत जानकारी पुरासैनीले खोतल्दाखेरि बाहिर निकाल्दाखेरि उहाँको हत्या भएको, करेन्ट लगाएर हत्या गरेको। म याद राख्नुहोस्, स्वर्गीय पुरासैनीजीको जुन 21 अर्बले ज्यान लिएको, कुनै रवि लामिछानेले मारेको होइन, कुनै यसमा दबाब छैन। यो 21 अर्बको रुपियाँले रवि लामिछाने र स्वर्गीय पुरासैनीजीलाई मार्ने काम गर्यो। यो 21 अर्बले रवि लामिछानेले फसाउने काम गर्यो। यति मात्र होइन, निर्मला काण्डको हत्याराले पनि रवि लामिछानेको स्वर्गीय पुरासैनीज्यूको हत्या गरेको। तमाम राष्ट्रवादी साथीहरूलाई म भन्न चाहन्छु कि जबसम्म हाम्रो न्याय पाउँदैन, जबसम्म रवि लामिछाने र स्वर्गीय पुरासैनीजीले न्याय पाउँदैन, तबसम्म हामी अर्जुन भएर हामी यो मातृभूमि नेपालमा न्यायको लडाइँ लड्नेछौँ भनेर म एउटा प्रतिज्ञा गर्न चाहन्छु। यसको आन्दोलनमा तपाईँहरूको साथ छ कि छैन, एउटा बोली मात्र सुन्न चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो दुईटै सरकारले याद गर्नुहोस्, यो दुईटै सरकारले तपाईँ हामीको माझमा अफवाह फैलाएको छ कि रवि लामिछानेले स्वर्गीय पुरासैनीजीलाई मारेको हो भनेर। म आज पनि भन्न चाहन्छु कि स्वर्गीय पुरासैनीजीको हत्या रवि लामिछाने गरेका होइनन्। याद रहोस्, त्यो भिडियोको आधारमा रवि लामिछानेलाई फसाइन्छ भने हजारौँ भिडियो हामी बनाउन बाध्य रहनेछ। यो सरकारको निमित्त हामी हजारौँ भिडियो बनाएर यी दलाल सरकारको नाममा पनि हामी आत्महत्या गर्न बाध्य नहोस् कि तपाईँ पनि उच्च निगरानीमा हुनुहुन्छ, तपाईँलाई पनि करोडौँ नेपाली जनताले तपाईँलाई पनि फाँसीको सजाय सुनाउन बाध्य नहोस्। यति भन्दै म एउटा सानो उदाहरणको निमित्त तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु कि जबसम्म रवि लामिछाने दाइलाई रिहा भयो भने फेरि हामी आन्दोलन गर्छौँ। त्यो आन्दोलन पुरासैनी निमित्तको हुनेछ। स्वर्गीय पुरासैनीज्यूको हत्यारा तथ्य सत्य छानबिन गर्छ भनेर हामी आन्दोलन गर्छौँ कि यो राज्यले आन्दोलन गर्नको निमित्त हामीलाई बाध्य बनाएको पुरासैनीको रवि दाइले हत्या गरेको होइन, राज्यले हत्या गरेको। याद रहोस्, यो राज्यले पुरासैनीलाई फसाउने काम गर्यो, रवि दाइले फसाउने काम गर्यो। अब यो आन्दोलन गरिब जनताको निमित्त हो, यो आन्दोलन भ्रष्टाचारीको निमित्त हो, यो आन्दोलन भूमाफियाको निमित्त हो। यो आन्दोलन तपाईँको जुन 17 वर्ष बालिका, 13 देखि 17 वर्ष बालिकाको बलात्कार भएको छ, त्यसको विरुद्धको आन्दोलन हो। आउनुहोस्, अब न्याय हराएको देशमा, यो न्याय हराएको देशमा हामी राष्ट्रवादीले न्यायलाई स्थापना गरौँ। न्याय बिकिसक्यो आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, न्याय पैसामा बिकिसक्यो। नेताको खोल्तीमा न्याय हुन्छ, हाम्रो खोल्तीमा केही हुँदैन। याद रहोस्, नेताले न्याय खोल्तीमा राखेको हिँडेको छ। याद रहोस्, सर्वोच्च अदालत बिकिसकेको छ, प्रशासन बिकिसकेको छ, कि न्यायालय बिकिसकेको छ। याद रहोस्, नेपाल तमाम आदरणीय राष्ट्रवादी शक्ति दाजुभाइ तथा दिदीबहिनीहरूलाई अब यो आन्दोलन गर्दाखेरि म एउटा नेतृत्व पङ्क्ति भएर होइन, म कुनै राजनीतिक पाटोमा छैन। याद रहोस्, म कुनै पार्टीको झोले होइन। म आन्दोलन गर्दाखेरि सदैव नेपालको चन्द्र र सूर्य भएको झन्डा फरफराएर आन्दोलनमा उभिनेछु। याद रहोस्, म कुनै राजनीतिक पार्टीको चम्चे होइन, म एउटा स्वतन्त्र नागरिकको हिसाबले बोल्दैछु। म जबसम्म न्यायको आन्दोलनलाई स्थापना गर्दैन तबसम्म म मर्न बाध्यता नभए पनि म न्यायको आन्दोलनमा गोली खान तयार छु। याद रहोस्, यो आन्दोलनलाई म विस्तृत रूपमा।
गन्तव्यमा पुर्याउन चाहन्छु। तपाईँहरूको साथ र भरोसा रह्यो भने हाम्रो देशमा न्याय स्थापित हुनेछ। अब यो न्यायको निमित्त, यो न्यायको आन्दोलनको निमित्त गाउँ गाउँबाट उठ्नु जरुरी छ।
100% अन्याय गर्नुभएको छ। उहाँलाई रिहा गर्नै पर्छ, नगरी हुँदैन, गर्नै पर्छ, गर्नै पर्छ।
हातमा औजार हुनेहरू औजार लिएर उठ्नु जरुरी छ।
उहाँलाई नियोजित ढङ्गले सरकारले लागेर नियोजित ढङ्गले यस्तो चाहिँ यसरी सजाय दिनै नपर्ने,
हातमा कलम लिनेहरू कलम लिएर उठ्ने आवश्यकता छ। हातमा केही नहुनेहरू आवाज लिएर उठ्नु जरुरी छ। याद रहोस्, यो आन्दोलन त्यसै तुइने छैन। हामी भोलिको दिनमा हामीलाई करोडौँ रुपियाँ दिए पनि हामी बिक्ने छैनौँ।
अनुसन्धान गर्ने, यहाँभित्र राखेर सुरक्षाकर्मी राखेर मात्रै होइन नि, बाहिरैबाट पनि उहाँलाई अनुसन्धान गर्नुपर्ने पनि गर्नु हुन्थ्यो नि।
याद रहोस्, नगेन्द्र देउता बोल्दैछु, म मर्न बाध्य रहन्छु, तर यो आन्दोलनलाई म निश्चित रूपमा गन्तव्यतिर पुर्याउँछु।
तर सरकारलाई उहाँलाई फसाउने हिसाबमा नियोजित ढङ्गले
गन्तव्य बिताउन चाहन्छु। जय देश, जय जनता।
यो उहाँलाई रिहाई गर्नुपर्छ, रिहाई गर्नुपर्छ।
हामी सबै नेपाली जनताको माझमा म मुटुमा बस्न चाहन्छु कि भोलि म मरेर गए पनि मलाई करोडौँ जनताले साथ दियोस्।
रिहाई गरेनन् भने
म कुनै मन्त्री पदको निमित्त तपाईँहरूको माझमा आएको होइन।
राज्यको ठुलो भुल हुनेछ। अथवा राज्यले यो बुझेनन् भने यो अवसर साह्रै ठुलो अवसर गुमाउनेछ।
म भोलि चुनाव पनि लड्दैन। याद रहोस्, म सदैव गरिब जनताको पक्षमा हुनेछु।
र यहाँ चाहिँ
तपाईँहरूलाई केही पर्यो भने हामीलाई भन्नुहोस्, आन्दोलनको माध्यमबाट हामी सरकारलाई बाध्य बनाउँछौँ।
रिहाई गर्नुपर्छ, गरेनन् भने मेची महाकालीका दिन 3 करोड जनता जागेका छन्।
गरिब जनता र निर्भीकलाई हामी एउटा निर्णय साथ दिनेछौँ भन्दै बिदा हुन चाहन्छु।
65 63को आन्दोलन भन्दा ठुलो आँधीबेरी यहाँ ल्याएर यी राज्यका भ्रष्टाचारी नेता कुनै राज्यमा
जय नेपाली जनता।
अन्याय र अत्याचारका विरुद्ध नेपाली जनतालाई सुसूचित गर्न यहाँ उपस्थित हुनुहुने सम्पूर्ण न्यायप्रेमी जनताहरूमा यो डिल्लीराम खनालको सन्ध्याकालीन अभिवादन स्वीकार्नु होला।
बसेका।
जय राष्ट्र। अन्याय कसैलाई गर्नु हुँदैन, यो पाप हो, तर अन्याय सहनु महापाप हो। आज जनताको पक्षमा आवाज बुलन्द गर्ने कार्यक्रम प्रस्तोता रवि माथि जुन षड्यन्त्रमूलक ढङ्गले सरकार पछि परेको छ, नेपाली जनताले अब यस्तै रवैया देखाउँछ यो सरकारले भने 206वटा हड्डी होइन, यी सिंह दरबारमा बसेर देश लुट्ने र जनता चुस्ने अपराधीहरूका कट्यालो समातेर सडकमा पा पछारेर जस्तो पछार्नेछन्। के यही हो कम्युनिस्टको चरित्र? कम्युनिस्टहरू त देश र जनताको पक्षमा काम गर्छन् भन्ने मैले पढेको थिएँ। कम्युनिजमले त्यही भन्छ, तर कम्युनिस्टको आवरणमा कम्युनिस्टहरूले जुन बर्बरता देखाएका छन् त्यो बर्बरताका निमित्त आज सिङ्गो नेपाली समाज एक ढिक्का भएको छ र हुने पनि छ। प्रजातन्त्रको आवरणमा जुन राजनीति गर्ने नेपाली कङ्ग्रेस भनिएको थियो आज किन मौन छ? त्यसो भएको हुनाले नो काङ्ग्रेस नो कम्युनिस्ट यिनीहरूले विगतदेखि वर्तमानसम्म र यो व्यवस्था रहन्जेलसम्म मात्र यिनीहरूको दुईटा काम देखियो, मुलुक लुट्ने जनता चुस्ने, र मुलुक लुट्ने र जनता चुस्नेहरूका विरुद्धमा आवाज बुलन्द गर्ने रविहरू जस्ता यहाँ धेरैले यिनीहरूले खोरमा हाल्न सक्छन्। म आग्रह गर्न चाहन्छु सम्पूर्ण मुलुकका चाहिँ कलाकार मित्रहरूलाई, हिजो त्यो किशोर श्रेष्ठको कारणले गर्दा श्रीषा कार्कीले आत्महत्या गर्न बाध्य हुनु परेको थियो। आज त्यही व्यक्ति यो प्रकरणमा पनि मुसिएको हुनाले यो राष्ट्रका कलाकारहरूको पनि भविष्य सुरक्षित छैन। सीमित कलाकारहरू त आज यो आन्दोलनको पक्षमा देखिनुभयो। सम्पूर्ण कलाकार मित्रहरू तपाईँहरू आज किन सिधा घुम्टो ओढेर खाटा मुनि लुक्नु भएको छ? खबरदारी गर्नका निमित्त यी अपराधीहरूका विरुद्ध आज तपाईँहरू सडकमा किन ओर्लिन सक्नु भएको छैन? हामीले हिजोका दिनमा आइसकेको मेलम्चीको पानी रोकिँदा पनि मौन बस्यौँ। हामीले हिजो मदन भण्डारीका हत्यारा चिनेका छु भन्ने अपराधीहरूलाई पनि प्रधानमन्त्रीको कुर्सीमा बस्दा चुप लागेर बस्यौँ। व्हाइट बडी चेन्ज धमिजा र लाउराले मुलुक चाहिँ कङ्गाल बनाउँदा पनि चुप बस्यौँ। तिनैका विरुद्धमा आवाज बुलन्द गर्ने पत्रकार रवि भाइलाई आज चाहिँ जुन प्रपञ्च गरेर जेलमा सडाउने नीति अख्तियार गरेको छ यो सरकारले, यसका विरुद्धमा हामी चुप लाग्नेवाला छैनौँ। किन मुलुकमा शान्ति सुरक्षाको प्रत्याभूति राज्यले दिनुपर्ने हो कि आतङ्क सिर्जना गर्नुपर्ने हो भन्नुहोस् तपाईँहरू। यसरी सरकार नै आतङ्कको बीजारोपण गर्दछ भने यस्ता आतङ्ककारीहरूलाई नेपाली जनताले अब दिउँसै टुडी खेलमा झुन्ड्याउनेछन्, झुन्ड्याउनु पर्छ पनि। स्वास्थ्य स्थिति आज अलिक राम्रो छैन मेरो, म धेरै कुरा भन्ने थिएँ तपाईँहरूमा आज। स्वास्थ्यलाई पनि मध्यनजर गर्दै र बाँकी वक्ताहरूको पनि समयलाई मैले मध्यनजर गर्दै यहाँहरू समक्ष यो आन्दोलनमा पूर्ण प्रतिबद्धता व्यक्त गर्दै म बिदा लिने अनुमति चाहन्छु। धन्यवाद।
यहाँ उपस्थित सम्पूर्णमा मेरो कोटी कोटी नमस्कार। श्रद्धाञ्जली शालिग, तिम्रो आत्माले शान्ति पाउनुपर्छ। तिमीले शान्ति पाउन रवि दाई जेलबाट बाहिर आउनुपर्छ। हो, म रवि दाईको अन्धभक्त भेड हुँ। हो, म रवि दाईको अन्धभक्त भेड हुँ। किनकि ती भ्रष्टाचारी झोले नेताहरूको कुकुरको पछाडि लुखुर लुखुर हिँड्नुभन्दा त्यो एउटा सच्चा देशभक्ति, एउटा वीरको पछाडि हिँड्नु न बेस। किनकि म सधैँ सत्यलाई आत्मसात गर्छु। शालिग्राम पुडासैनी मर्दाखेरि उनको खुट्टामा निलो डाम देखिएको छ, तर अहिले उनीहरूको घरकै परिवारले भन्छन् बाइक एक्सिडेन्ट भएको थियो अरे। के यो पैसामा बिकेको होइन? र यदि बाइक एक्सिडेन्ट भएको भए चितवनमा कसरी जानुभयो? के सम्भव छ उसको लङ्गडो खुट्टा लिँदा कोही जान मिल्छ? प्रचण्ड चितवनकी उनकी छोरी रेणु दाहालले भन्छन् प्रधानमन्त्री हुन यत्तिकै सजिलो छ, मेरो बाबाबाट केही सिक्नुपर्छ। के 17,000 निकाल्न, के 17,000 नेपालीलाई मारिदिने, के लाखौँ चेलीहरूको सिउँदोबाट सिन्दुर बगाइदिने? रवि दाइले त लाखौँ चेलीहरूको सिन्दुरबाट सिउँदो जोगाउनु भएको छ। र पत्रकार बन्ने यत्तिकै सजिलो छैन भनेकी छन् उनले। एउटा चिया बेच्ने प्रधानमन्त्री भयो, एउटा क्रिकेटर प्रधानमन्त्री भयो भने एउटा पत्रकार प्रधानमन्त्री भयो, किन सक्दैन? किन सक्दैन? अवश्य सक्छ। त्यसैले हामी सबैको एउटै माग छ, दोषी नबचोस्, निर्दोष नबचोस्, यो हामी सबैको माग हो। रवि दाई त एउटा अनमोल हिरा हुन् जसको मूल्य करोडौँ पर्छ। जबसम्म चन्द्र र सूर्य हुन्छ तबसम्म रवि दाई हाम्रो मनमुटुमा रहिरहन्छन्। हो कि होइन? म त आज मेरो विद्यालय छुटाइ छुटाइ पनि रवि दाईको यस शान्तिपूर्ण आन्दोलनमा आएको हुँ, किनकि रवि दाई मैले उहाँको एउटा पनि कार्यक्रम नछुटाइ हेर्छु। म जस्तै मैले मेरा विद्यालयका साथीहरूलाई आग्रह गरेँ, तर उहाँहरू आउनु भएन, ह्या छोडिदिए। तर म त एउटा सच्चा देशभक्त हुँ, सच्चा देशभक्त हुँ। रवि दाईको न्यायको लागि यो शरीर त केही होइन, चुडा चुडा काटेर भए पनि रवि दाईको न्यायको लागि जबसम्म रवि दाईले रिहाई पाउनुहुन्न तबसम्म यो सडकमा हामी सबै उत्रिनेछौँ। र म पनि विद्यालय त रवि दाईको लागि केही होइन, पढाइ छुट्याइ छुट्याइ भए पनि म सडकमा उत्रिनेछु। त्यसैले आज समयको अभावले यति भन्दै रवि दाईलाई फसाउने खेल भयो, रवि दाईलाई फसाउने खेल भयो, त्यसको लागि लड्नेलाई जेल भयो, त्यसको लागि लड्ने भाइ जेल भयो। यति भन्दै 10 औला जोडेर नमस्कार, म नवरा।